नमस्कार।
एकदम नमस्ते यहाँ सबैलाई नमस्ते।
तपाईँ पटक पटक ज्ञानेन्द्र शाहीसँग तपाईँको नाम जोडिन्छ, विवादमा आइराख्नुहुन्छ होइन? पछिल्लो समयको विषयलाई पनि हामीले भरपुर तरिकाले समेट्न सकेनौँ, त्यो कुरालाई पनि अलिकति प्रश्न पारिदिनु पर्यो।
तपाईँले हाँसउठ्दो कुरा गर्नुभयो। ज्ञानेन्द्र शाहीसँग मेरो कुरा जोडिनु साँच्चीकै स्वाभाविक हो, किनकि आज तपाईँले ज्ञानेन्द्र शाही भन्नुभयो, उहाँले भन्नुभयो, र आज अल नेपालले ज्ञानेन्द्र शाही भनेर चिन्छ नि, जुम्ला बाहेक। जुम्लामा त ज्ञानेन्द्र शाही सबैले चिन्थे, सुर्खेतमा सबैले चिन्थे, तर आज विश्वमा ज्ञानेन्द्र शाही भनेर चिनाउने व्यक्तिहरूमध्ये एकजना म हो।
तपाईँ एकजना हो।
गर्वसाथ म चाहिँ भन्न सक्छु होइन। त्यो भएर नाम जोडिन्छ, अनि मेरो भाइ हो होइन, अनि भाइ भएपछि भाइलाई कहिलेकाहीँ गाली गर्न पाइन्छ, सम्झाउन पाइन्छ, अनि भाइले पनि गाली गर्छ होइन। त्यही भएर ज्ञानेन्द्र शाहीको कुरा भन्दा पनि अहिले ऊ चाहिँ प्रतिपक्षमा छ।
हो, त्यही त, प्रतिपक्षमा सबैले अहिलेको ज्ञानेन्द्र शाहीको प्रशंसा गरिराखेका छन्, तपाईँले फेरि ज्ञानेन्द्र शाही ठिक छैन भन्नुभयो क्या?
अब मैले प्रतिपक्षमा बसेर ढाकाटोपी लाएर मेरो भाइलाई भने हो मैले होइन। बालेन शाहले दिन खोजेको म्यासेज प्रतिपक्षका व्यक्तिहरूले बुझेनन् होइन। बालेन शाहले गर्न खोजेको के भनेदेखि हिजो केपी ओली भए, के के भए, को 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 कहाँ कहाँ को को चाहिँ प्रधानमन्त्रीहरू भयो नि त, 2 घन्टा 3 घन्टा 1 घन्टा त्यो मान्छे निदाउने गरेर चाहिँ नि संसदमा सम्बोधन गरे, देश के पनि गरेनन्, माखो मारे मारे माखो नि मारेन, तर नबोलिकन पनि देशको लागि के काम गर्न सकिन्छ होइन, संसदमा सम्बोधन गर्नै पर्दैन होइन, नबोलिकन देशको विकास गर्न सकिन्छ, देशलाई निकास दिन सकिन्छ भन्ने सन्देश बालेन शाहले दिनु खोज्नु भएको।
गरे।
अब यहाँ चाहिँ नि अब हाम्रो भाइहरू, अब दाईहरू, अब जो जो हुनुहुन्छ प्रतिपक्षमा, ज्ञानेन्द्र शाही बोलेन है, के अरे सरी बालेन शाह बोलेन, बालेन शाह आएन होइन।
हो, बालेन शाह बोलेन।
काम गर्नुको लागि बोल्नुपर्छ, काम गर्नुको लागि बोल्नै पर्दैन, नबोलिकन पनि काम गर्छ मान्छेले।
हजुर।
त्यही भएर बालेन शाहले काम गर्दै हुनुहुन्छ, 100 दिन पुगेको छैन, 100 दिन पुग्न दिउँ। अब यो विरोधको लागि मात्रै विरोध भयो क्या, विरोधको लागि मात्रै विरोध भयो। त्यही भएर विरोधको लागि विरोध गर्ने काम छोडौँ, अनि प्रतिपक्षले प्रतिपक्षको भूमिका गरौँ, राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई यहाँनिर यसो गर्नु पायो भनेदेखि राम्रो हुन्थ्यो कि भन्न सकौँ। ढाका टोपी लाएर राजा मै हुँ होइन, म जुम्लाको राजा, म कहाँको राजा, म यहाँको राजा, त्यहाँको राजा, राजा हुने मै हो भन्छ एउटा। अर्को के भन्छ, अबको प्रधानमन्त्री म हो भन्छ।
हेलो, यहाँ आउनु त, कसको फोटो खिच्नु भयो?
त्यही भएर चाहिँ नि जो
किन लिनुभयो?
म विद्यार्थी हो, त्यही भएर खिचेको यसो प्रोजेक्टको लागि। किन खिच्न मिल्दैन?
यहाँ खिच्नु भाइ के छैन,
यताबाट खिच्नु न है।
हुन्छ, म मजाले खिच्छु, तपाईँहरू गर्नुहोस् न आफ्नो काम। म विद्यार्थी हो। किन
होइन बाबु ठिक छ। त्यही भएर चाहिँ नि अब ज्ञानेन्द्र शाही मेरो भाइ हो एकदम। मलाई ज्ञानेन्द्र शाहीलाई कसैले गाली गर्यो, ज्ञानेन्द्र शाहीलाई कसैले विरोध गर्यो, अथवा ज्ञानेन्द्र शाहीलाई कसैले के भन्यो भने मलाई साँच्चीकै मेरो आफ्नो आमाको कोखबाट जन्मिएको भाइ जस्तो लाग्छ, अनि असाध्यै माया लाग्छ, अनि असाध्यै श्रद्धा पनि लाग्छ होइन। उसको दुःख मैले देखेको छु होइन, उसले त्यो भाँडा बेच्दै गरेका कुराहरू, उसले त्यो चामल बेच्दै गरेका कुराहरू, त्यो सङ्घर्षको दिन होइन, त्यो सम्झिन्छु म। उसले हामी कति रुन्थ्यौँ, हामी कति हाँस्थ्यौँ, हामी कति खेल्थ्यौँ, हामी कति चल्थ्यौँ। मेरै घरमा, मेरो घर ललितपुर जिल्ला क्षेत्र नम्बर 2 है, मेरो घर हो। उसको विद्यार्थी जीवन, जब क्याम्पसको जीवन, उसले त्यहीँ बसेर, त्यही गाउँमा बसेर चाहिँ उसले आफ्नो जीवन बिताएको मान्छे। त्यही भएर ज्ञानेन्द्र शाहीको कुराहरू आफ्नो ठाउँमा छन्, तर ज्ञानेन्द्र शाहीलाई मैले
भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई राप्रपाले अब अगाडि सार्ने कुरा छ क्या।
आहा
जनताको, जेनजीको, युवाको अहिले मनमा चाहिँ कर्णालीको हिरो भनेर चाहिँ ज्ञानेन्द्र शाहीलाई राखिएको छ क्या। तपाईँले भित्रबाट बुझ्दाखेरि ज्ञानेन्द्र शाही ठिक मान्छे होइन त?
कर्णालीको हकमा, जुम्लाको हकमा ठिक होला होइन। अब जुम्लामा पनि उसले घन्टी पनि मै हो, हलो पनि मै हो भनेर दायाँ सोझा छन् जुम्ला पुगेका मान्छे है।
सबै मै हो भन्नुभएको छ। ए हजुर,
जुम्लाको सिन्जा 2मा उसको घरमा पुगेका मान्छे म होइन। भनेपछि त्यो ती जुम्लाका सोझा व्यक्तिहरूलाई घन्टी भनेर झुक
झुक्याए, सोझा जनताले झुक्याए भन्न खोज्नु भयो कि कसो?
होइन त होइन,
है, ज्ञानेन्द्र शाहीले सोझा जनताले झुक्याएर भने।
तपाईँ भने भन्नुहुन्छ, अब तपाईँलाई थाहा छ झुक्याएको हो भनेर होइन। अब सोझा जनतालाई झुक्क्याउनु भन्ने आफ्नो ठाउँमा छ, तर सोझा जनता भने चाहिँ तपाईँ हामी सोझा होइनौँ, काठमाडौँका सोझा होइनन् होला, सुर्खेतका बाठा छन्। तर जुम्लामा चाहिँ नि आजसम्म त्यसले गरे के त ल, जुम्लामा एउटा काम गरे भन्नुहोस् मेरो भाइले नै,
सबैभन्दा धेरै बजेट लगे भन्छन् क्या, प्रणालीमा भइभरको बजेट ज्ञानेन्द्र शाहीले लग्यो भन्छन्।
खै त काम गरे खै त काम गरे भने, खै त काम गरे भने क्या, खै त काम गरे। मैले उसलाई म हो, उसलाई मैले तिमी स्वतन्त्र सडकबाट आवाज उठाउनुपर्छ भनेर उसको अभियानमा एउटा अभियन्ता बनाउने व्यक्ति म होइन। उसलाई मेरो मोटरसाइकलको पछाडि राखेर म एउटा व्यवहारिक लास चलाउने मान्छे, तपाईँ याद गर्नुहुन्छ कि हुँदैन। आजसम्म यो हातले 7753वटा लास चलाएको छु। मेरो 54वटा जिल्लामा शाखा छ। अहिले 5 बज्ने बित्तिकै मेरो 54वटा जिल्लामा सडक केन्द्रित सहरहरूमा सडकमा बस्ने बेसहारा व्यवसायलाई खाना खुवाउँछौँ हामी होइन। भनेपछि त्यो आफ्नो ठाउँमा छ। तर अब एउटा भाइ अब मलाई माया लाग्छ, दुःख लाग्छ, उसलाई कसैले गाली गर्यो भनेदेखि दुःख लाग्छ, तर
गाली गरे पनि माया चाहिँ लाग्दो रहेछ तपाईँलाई।
असाध्यै माया लाग्छ मलाई ज्ञानबहादुरको।
यदि तपाईँ ज्ञानेन्द्र शाहीलाई असाध्यै माया गर्नुहुन्थ्यो भने किन उहाँलाई चाहिँ मर्नु अवस्थाको चाहिँ गाली गलौज गर्नुभएको तपाईँले?
जब जो मान्छेलाई माया गरिन्छ नि त्यो मान्छेलाई मात्रै गाली गरिन्छ, यो कुरो तपाईँले याद गर्नुपर्छ होइन। माया नभएको मान्छेलाई बालै गरिँदैन, बोलीले बोल्दैन होइन। जो मान्छेको माया हुन्छ, जो मान्छेले राम्रो गरोस् भन्छ, त्यो मान्छेलाई गाली गरिन्छ, सम्झाइन्छ। अब सम्झाएकोलाई गाली गरे भन्नुहुन्छ भनेदेखि त्यहाँ
अनि त्यस्तो शब्दले सम्झाएको हुन्छ त? तपाईँले त यस्तो खेदो गर्नुभयो नि, ज्ञानेन्द्र शाहीलाई त आत्महत्या गर्ने समय अवस्था ल्याइदिनु भयो तपाईँले।
ज्ञान शाही यति आँटिलो मान्छे हो होइन,
हेर्नुहोस् त, अस्ति बोलेको भिडियोमा हेर्नुहोस् त कस्तो शब्द बोल्नुभएको छ, अशब्द बोल्नुभएको छ ज्ञानेन्द्र शाहीको बारेमा तपाईँले।
तपाईँले सुन्नुभयो नि होइन।
मैले हेरेँ भिडियो तपाईँको।
ज्ञान शाहीले के भनेको छ, दाइ मैले जे भने हो भनिदिनु दाइ, हो भनिदिनु, हो भनिदिनु भनेको भनेन, भने हो, भने हो। उसले टिकाराम यात्रीको कार्यक्रममा गएर एउटा विनय जङ्ग बस्नेत भन्ने मान्छे थियो, त्यसलाई ल्याउनुहोस् होइन, अनि सोध्नुहोस् होइन।
नाम तपाईँलाई त त्यहाँ चिनेनन्, नाम गरेका एकजना व्यक्ति हो।
व्यवहारिक बनायो मलाई, को को विनय बस्नेत भने जस्तो गर्थ्यो
तपाईँ फेरि सँगै सुतेको सँगै बसेको पहिलादेखि चिनेको भन्नुहुन्छ।
16 वर्ष भने पहिल्यैदेखि भनेको कुरा हो। ए तेरि यार, भनेपछि उसको दुःख छ, दुःख गरेको छ,
माननीय भएपछि तपाईँलाई नचिनेको हो त?
खै चिन्छ, घरमा आउँछ, हामी एकदम एकदम आत्मीय छौँ हामी।
ज्ञानेन्द्र शाहीले तपाईँलाई चिन्नु भएन क्या।
तर उहाँ अघि सरले भन्दा पनि एउटा प्रश्न सोध्नुभयो, किन खेदो गर्ने भन्नुभयो नि। खेदो होइन, माया गर्ने मान्छेलाई मनदेखि सम्झाइन्छ होइन। हेर्नुहोस् त, आज जनतासँग झुटो बोल्दाखेरि राजाले गद्दी छोड्नु पर्यो, जनतालाई झुक्क्याउँदाखेरि आज त्यो मन्त्री हिजो मै हौँ मेरो देश मेरो मै हौँ हामी हौँ भनेर व्यक्तिहरूले आज कोही हेलिकप्टरबाट भागे, कोहीको घर जल्यो, कोहीको पैसा जल्यो, त्यो अरू कारण के होइन, जनतालाई झुक्क्याएको कारणले हो, जनतासँग झुट बोलेको कारणले हो। त्यही भएर जनतासँग झुट नबोल्ने हो।
ज्ञानेन्द्र शाहीसँग तपाईँको ट्रु लभ हो त्यसो भने?
ट्रु लभ भन्दाखेरि मेरो आत्मीय व्यक्ति हो, आत्मीय भाइ हो। म उसलाई असाध्यै माया गर्छु, असाध्यै मान्छु होइन। तर उसले मेरो विकास गर्नु परेन, गाउँको विकास, मेरो ललितपुर जिल्लामा मेरो आफ्नै सांसद छन् होइन, मेरो आफ्नै अलिकति खेतबारी छ, दायाँ बायाँ जग्गा सग्गा छ होइन, म आफै गर्छु, आफै खान्छु होइन, लास जलाउँछु, यताउति गर्छु, उसलाई राम्रोसँग थाहा छ होइन। ए लास खोलेर बस, लास छोड्छ, लास छोड्छ तिमी होइन, तिमी अब हेर्नु त कहाँ भन्नु पर्ने लास छोड्छ भन्थ्यो। ज्ञानेन्द्र नभन, काम गर्नुपर्छ भनेर म पटक पटक उसलाई व्यवसाय सेवा सतर्क गर्ने बेलामा लिएर आउँथेँ, आउँथ्यो। कतिपय भिडियोमा हेर्नु होला होइन, पिएनबीकै भिडियोमा हेर्नु होला, त्यो अस्तिको भिडियो पनि पिएनबीले नै खिचेको भिडियो हो त्यो होइन, त्यो नासाको कुनै के के भन्नु। तर अब जे भइसक्यो, ज्ञानेन्द्र बहादुर शाही एउटा ब्रान्ड भइसक्यो क्या है, ब्रान्ड भइसक्यो नि। अब है तेरि म हराएको छैन भने, म हराएको भए क्या माइती गरायो भने मैले भन्न खोजेँ एउटा ब्रान्ड, नाम ब्रान्ड भइसक्यो नि त, राजनीतिक रूपमा ब्रान्ड भयो।
भाइ ब्रान्ड भइसक्यो, तपाईँ हराउनु भयो क्या। हो, तपाईँ दाई कहिले ब्रान्ड हुने?
तर
अब भाइ ब्रान्ड भइसक्यो।
हत्तेरी म यत्तिकै ब्रान्ड भने क्या, यत्तिकै ब्रान्ड छ मेरो। व्यापारी भन्ने बित्तिकै विनय जङ्ग बस्नेतको नाम आउँछ है। आज मेरो संस्था एक्सन फर सोसल चेन्ज व्यापारिक लास व्यवस्थापनको
राजनीतिको भन्दा राम्रो पुण्य काम गर्नुभएको छ होइन दाइ तपाईँले?
होइन हो, तपाईँ ठिक भन्नुभयो
यतातिर बालेनको सरकारमा वार्ता भइरहेछ क्याबिनेट मन्त्रीमा भनेपछि यता बाहिर चाहिँ तपाईँसँग वार्ता भइरहेछ।
होइन। तपाईँ म एउटा सडकको मान्छे बाबा, हिजो जाँडा खाएर सडकमा सुत्ने मान्छे होइन, सडकैको मान्छे हो नि।
कसले भन्छ तपाईँलाई सडकको मान्छे? कसले भन्छ? मेरो अगाडि ल्याउनुहोस् त, त्यसलाई म फुटबल तरिकाले हान्छु उफ्रिने गरिकन।
हे बाबा, त्यो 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 तपाईँको महानता हो। तर सडककै मान्छेसँग काम गर्ने, सडककै मान्छेले उठाउने, सडककै मान्छेले पोल्ने, सडककै मान्छेलाई खाना खाने भएपछि म सडककै मान्छे हुँ है।
सबै त सडककै मान्छे हो, सडकमै हिँड्नुपर्छ।
त्यो ठिक छ। तैपनि मैले भनेको चाहिँ के भनेदेखि अहिले हिजोको सरकारले नाचेका मासेका भत्काएका त्यो राजनीतिक नियुक्ति गरेका, हेर्नुहोस् त, पानी जहाज नभएको ठाउँमा पानी जहाज, हेर्नुहोस् त, रेल नभएको ठाउँमा रेल विभाग खोले, आफ्ना राजनीतिक नियुक्ति गरे।
फेरि केपी हो शर्मा ओलीले योजना ल्याएको जस्तै कुरा गर्नुभएछ।
सुन्नुहोस् एकैछिन एकैछिन, उसले गरेको हो त
फेरि देशमा पानी छैन, जहाज ल्याउँछ भन्छ त। विगतका सरकारले भनेको थियो
त्यो कुरा न।
ए यो कहिलेदेखि प्रधानमन्त्री यो पत्रकार भयो न यार,
म प्रधानमन्त्री होइन, पत्रकार मात्रै हो सर।
कहिलेदेखि भयो यार यो पत्रकार? दाइ हो तपाईँले के भन्ने? मैले भन्न खोजेँ केपी ओलीले जब
हजुर हो, यसरी भन्नु नि त खुलेर केपी शर्मा ओली भनेर, अनि म पो बुझ्छु हामीहरू।
यहाँ समुद्र छैन नि, समुद्र नभएको ठाउँमा पानी जहाजको अफिस खोल्यो, उसलाई गाडी घोडा सुविधा सचिव अध्यक्ष के के दियो है, तर पनि तपाईँ हाम्रै करले दियो होइन।
हजुर हजुर हजुर
आखिरमा यहाँ पानी जहाज थियो, रेल थियो, छैन।
छैन, जनकपुरमा छ एउटा पुरानो रेल।
सुन्नु सुन्नु, त्यो इन्डियाको आदि हो क्या, सुन्नु। अनि त्यसपछि यहाँ नेपालमा सुन्नु सुन्नु रेल छैन, दुई रेलको कुरा भयो हो। यहाँ समुद्र छैन, पानी जहाज अफिस खोलिदियो उसले।
होइन, अब त्यो कुरालाई छोड्नुहोस्, त्यो बितिसक्यो, त्यो भूतकाल भइसक्यो।
सुन्नु न, सुन्नु सुन्नु, जहाँ व्यापारी चाहिँ धेरै छन्, सडक माने गर्न लागेको भने
अब वर्तमान कालमा जाउँ हामी, वर्तमान कालमा आउस्। वर्तमान कालमा बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको राम्रो कि नराम्रो भन्नुहोस्।
यसको कुरो सुन्ने कि मेरो एन्सर दिने कि?
बालेन सरकारको मात्रै कुरा गर्नु पऱ्यो, कहाँ भूपू सरकारको मात्रै कुरा गर्नुहुन्छ तपाईँ? उहिलेको कुरा उहिले हो।
ए बाबा, फुलको बयान गर्दा काँडाको नाम आउँछ क्या,
अब कहाँ केपी ओलीलाई यहाँ ल्याउनुहुन्छ अहिले?
उसले त्यो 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 काँक्रा हो क्या।
गनायो गनायो भनिरहेको छ जनताले, छोडिदिनुहोस् भन। बालेनको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको राम्रो कि नराम्रो? तपाईँ सपोर्ट गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ भन्नुहुन्छ? यो विषयमा ताजा ताजा अपडेट हो क्या, भन्नुहोस् भन्नुहोस्
यो जतिको सपोर्ट गर्ने र सलाम गर्नुपर्ने कुरा के छ त?
कसरी भन्नुहोस्, कसरी कसरी भन्नु?
तपाईँलाई के लाग्छ
1 2 3 भन्नुहोस्,
त्यो भने के?
भन्नुहोस् न। सपोर्ट गर्ने कारणहरू बताउनुहोस्। सुकुम्बासीमा डोजर लगाएको राम्रो भनेर बताउनुहोस्।
अनि के बालेन शाहले सुकुम्बासीलाई, सुन्नुहोस् न, मलाई बोल्नु दिनु है, सुकुम्बासीको समस्याको समाधानलाई उसले गर्न खोजेलाई के सुकुम्बासीको मान्छेहरू लगेर सडकमा ल्याएर यहाँ बाटा फालेको छ,
बोल्नु बोल्नु। अनि उठीपास गरेर त बाटोमा त छ नि, यहाँ कहाँ छ त सुकुम्बासी महलमा छ त?
लगेर होटलमा राखेको छ,
कुन होटल? 5 स्टार होटल कि 7 स्टार होटल?
कमसेकम बिहान बेलुका खाना पाएको छन्।
खाना के कुरा गर्नुहुन्छ? आज भोलि जानुहोस् त, हिजो भर्खर किर्तिपुरमा ऋषि धमाल गरेर दूर दूर रुएर आएको, भोक भोकै बस्यो भनेर। हेर्नुहोस् त ऋषि धमालको भिडियो अन्तर्वार्ता हेर्नुहोस् त, पीडितहरूले कति गुनासो गरेको।
नक्कली सुकुम्बासीहरू अहिले उहाँ उति पनि छ, ऊ त्यहाँ पनि छन्।
होल्डिङ सेन्टरमा राखेको नक्कली सुकुम्बासी हो।
त्यो यी नक्कली सुकुम्बासी,
होल्डिङ सेन्टरमा
सक्कली सुकुम्बासीहरूलाई लगेर राखेका छन्।
कहाँ छ त सक्कली सुकुम्बासी? कहाँ छ भन्नुहोस्?
तपाईँले कहाँ देख्नु भएको छ?
त्यो सक्कली सुकुम्बासी कहाँ छ? तपाईँसँग जान्न चाहन्छु, जनताले बुझ्न चाहन्छ।
तपाईँ पत्रकार यार, तपाईँ पत्रकार, तपाईँले कहाँ देख्नु भएको छ?
त्यही त मैले देखेको छैन। मैले त होल्डिङ सेन्टरमा देखेको थिएँ, तपाईँले त्यहाँ होइन अन्त छ भन्नुभएको छ।
हो, ती जानुहोस् न, जानुहोस् जानुहोस् न।
5 स्टार होटल कुन स्टार होटलमा छ? एभरेस्ट अघि त्यही त भनिरहेको थिएँ त।
कहाँ पो फाइभ स्टार होटल भने कमसेकम होटलमा राखेको छ, बिहान बेलुका खान दिएको छ, अब 15,000 रुपियाँ पैसा दिने भयो भनेको छ होइन, पैसा दिएला, घर दिएला होइन, अब केही न केही गरेर व्यवस्था, किनकि सुकुम्बासीको नाम आएपछि उसले फालेको छैन, उसले कति धेर व्यवस्था गरेको छैन। तर भोलि त्यो सुकुम्बासीहरूलाई पनि एउटा कुनै ठाउँ होला। तर सुकुम्बासी भनेको समस्या होइन, समाधान हो, बुझ्नुभयो? समाधान हो क्या है, समाधान हो, समाधान हो, समाधान हो।
डोजर लगाउने समाधान हो, उठीबास गर्ने समाधान हो, सडकमा ल्याउने समाधान हो, भोक भोकै राख्ने समाधान हो। अब भन्नुहोस्,
भोग बाके कसरी बस्यो भने खै भोग के?
होल्डिङ सेन्टरमा गएर हेर्नुहोस्, बुझ्नुहोस् तपाईँ।
ऋषि धमला गएर रोयो भन्दैमा भोग हुन्छ नि भने यार।
आज ल सुकुम्बासीको बस्तीमा डोजर लगाइसकेपछि सुकुम्बासी त्यहाँबाट उठिसकेपछि आजको दिनसम्म एकजनालाई पनि तपाईँले सुकुम्बासीसँग भेटघाट गर्नुभयो?
गरेँ
कहाँ भेट्नुभयो?
रङ्गशालामा
के भन्यो त उहाँले?
मैले गएँ हेरेँ, ठिकै छन्। मैले त्यहाँ गएर म तपाईँको जस्तो पत्रकार होइन, म जाने हो के हो छन् हेर्ने हो, म त सडकमा हिँड्ने मान्छे हो। उनीहरू खुसी छन्,
भन्नाले तपाईँको विचारमा सुकुम्बासीहरू खुसी छ।
खुसी छन्। यो समस्या होइन, समाधान हो है। समाधान किन भनेदेखि सुकुम्बासीको बाउ छन्, आमा छन्, त्यो यहाँ सुन्दैन भने
हिजो भर्खर यो माइती घर मण्डलमा सुकुम्बासीहरू हजारौँको सङ्ख्यामा यहाँ धरना दिन आएको थियो, किन आयो त?
आइदिन्छन् भने आइदिन्छन् क्या। अनि नक्कली सुकुम्बासी र सक्कली सुकुम्बासीको त यहाँ नाम लिस्ट लेखेर गर्दैछ त काम, उसले गर्न दिनु न यार, दिनुहोस्। तर समाधान कसरी हो भनेदेखि नि, हो सुकुम्बासीहरूको बाबुआमा थिए, आज त्यो सरकारी जग्गामा खोलासँग त्यहाँ गएर बसेका थिए होइन, ती बच्चाहरूको बिचरा नागरिकता बनाएको थिएन अथवा केही थिएन।
हजुर भन्नुहोस्, बताउनुहोस्। हजुर हजुर हजुर।
अब बाबुआमाले त दुःख पायो नि त। अब भोलिको दिनमा ती बच्चाहरूले सुख पाउँछन्, बुझ्नुभयो? बच्चाहरूको घर बन्छ, त्यो बच्चाहरूको सानो केही एउटा होला, मेरो घर भन्ने होला, मेरो आफ्नो घर भन्ने होला, म सुकुम्बासी होइन भन्ने होला। उसले गर्न खोजेको त्यो। अब मान्छे बुझ्दैन, सुकुम्बासीलाई हटाएर सुकुम्बासी
अनि सडकमा आउने चाहिँ कुन वादीहरू हो त भन्नुहोस् न, एकचोटि जानकारी गराइदिनुहोस्।
बादी पार्टी
त्यही त अब सुकुम्बासीलाई पनि वादी भन्छ, वादीहरू हुन्छ सुकुम्बासीमा त एउटा झुन्डमा आएपछि वादी भन्छ नि, जस्तै बालेन सरकार वादी हुन्छ, केपी शर्मा ओली वादी भन्छ, जस्तै माओवादी वादी भन्छ, त्यस्तै अहिले ट्रेन्ड चलेको छ क्या।
त्यो खै माओवादी माओवादी रे, माओवादी माओवादी रे, माओवादी रे, माओवादी रे, माओवादी माओवादी रे, माओवादी रे, माओवादी रे, माओवादी।
तपाईँ त्यसरी बुझ्नुहोस् क्या।
त्यो बेला द्वन्द्वकालमा ए मान्छेले पनि भन्दैन।
अनि देशभरि नै विरोध गरिरहेछ सुकुम्बासीले बालेन सरकारको, दुई तिहाईको सरकारलाई।
हे देशभरि भने कहाँ भने क्या,
अब नेपालको 77 जिल्लामा सम्झिनुहोस् त
मलाई ब्लड प्रेसर हाई छ यार, मलाई त्यो हाई नबनाइदिनुहोस् भाइ।
साँच्चै। ल अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म होइन, म सबैलाई नमस्ते। अब मेरो ब्लड प्रेसर हाई छ,
सरकारलाई होइन, बालेन सरकार जनतालाई भन्नुहोस्। 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
त्यही त कहिलेदेखि पत्रकार भयो भने यार यो मान्छे यार।
अब सरकारलाई त जसले पनि शुभकामना दिन्छ, जनतालाई दिनुहोस्, के भन्न चाहनुहुन्छ ल 3 करोड नेपाली जनतालाई?
सबैलाई नमस्ते भने मैले जनतालाई सबैलाई नमस्ते भने।
तपाईँ जनताको मसिया हो, बेवारिस लाज जलाउने मसिया हो तपाईँ, भगवान हो तपाईँ, त्यस कारण जनतालाई भन्नुहोस्।
अरे म सडकको मान्छे, सबैलाई नमस्ते है।
ल भन्नुहोस्।
र सुकुम्बासी भन्ने समस्या होइन, समाधान हो। किनकि समस्या समाधान हुन, किनकि समस्या भनेकै समाधान हुनको लागि आउँछ, समाधान छ। सुकुम्बासीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई व्यवस्था हुँदैछ, व्यवस्थित हुँदैछ, यसमा केही चिन्ता गर्ने केही कुरा छैन। म पनि सडकमैबाट हुर्केर बेवारिसै भएर सडकमा 20 रुपियाँ 25 रुपियाँ मागेर हिँड्ने मान्छे म, घरहीन ललितपुर हो। त्यही भएर म बेवारिसै भएँ, म बेसहारा भएँ भनेर आत्तिने मात्तिने अथवा मन दुखाउनु पर्ने अवस्था छैन।
हजुर हो,
र अर्को कुरो, सरकारले जे गरिरहेछ उसलाई गर्न दिनु पर्यो र विरोधको लागि विरोध गर्ने काम गर्नु भएन। र राजालाई आफ्नो चस्मा लगाएर ढाँगो टोपी लगाएर चाहिँ त्यो के अरे प्रतिपक्षमा बसेर त्यो विरोध गर्ने काम गर्नु भएन। र हर्क साम्पाङको राजीनामा गर्नु भएर उसले राजीनामा दिने पनि होइन। अनि तपाईँको बुढो के गर्दै हुनुहुन्छ, मान्छे के गर्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ प्रधानमन्त्री हुनुको लागि भने जस्तो हो। दौडेर प्रधानमन्त्री हुने भए त्यही वैकुण्ठमा धेरै प्रधानमन्त्री भइसकेको थिए। त्यही भएर विरोधको लागि विरोध गर्न छोडौँ, 100 दिन चुपको लाएर बसौँ, मजासँग काम गर्न दिउँ।
हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई चाहिँ दरबार सुरुवाल र ढाका टोपी लाउनु हुन्छ कि हुँदैन, पर्छ कि पर्दैन भन्नुहोस् यो विषयमा। अहिलेको बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दरबार सुरुवाल र ढाका टोपी लाउनु पर्छ कि पर्दैन, आवश्यकता छ कि छैन, यो जाँदा जाँदा भन्नुहोस्।
लाउनु पर्ने बेलामा लाउनु पर्ने बेलामा लाउनु पर्ने बेला लाउनु भएको छ, लाउनु नपर्ने बेला लाउनु भएको छैन, लाउनु पर्ने बेलामा लाउनु भएको छ।
कहिले लाउनु भएको छ उहाँ प्रधानमन्त्री बनिसकेपछि?
तपाईँ पत्रकार याद देख्नु भएको छैन
मैले देखिनँ, त्यही भएर तपाईँलाई सोधेको।
हो। अब हेर्नुहोस्, गएर घरमा गएर बेलुका नसुती हेर्नुहोस् है, हेर्नुहोस्।
प्रधानमन्त्रीको कुर्सी खसिसकेपछि अनि दरबार सुरुवाल र ढाका टोपी लाउने
तपाईँ पहिला पत्रकारिता सिकेर मात्रै आउनुहोस् है। ल अब यो हल्लाको लागि पत्रकार ए बुढा मान्छे यार, तपाईँ राम्रो मान्छे यार, एकदम जिन्दाबाद, एकदम जिन्दाबाद, सल्युट।
यस्तै हो, देशको सरकार पनि यस्तै हो, पत्रकार पनि यस्तै हो। ल बालेन सरकार जिन्दाबाद भन्नुहोस्, बालेन सरकार जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद,
हर्क साम्पाङ चाहिँ नि विरोध नगर्नुहोस्, बालेनको विरोध नगर्नुहोस्, राजीनामा नमाग्नुहोस्।
हर्क साम्पाङ जिन्दाबाद भन्नु र तपाईँलाई अप्ठ्यारो लाग्यो?
जिन
अस्ति भर्खर धरानमा श्रमदान गर्नुको लागि जानुभएको छैन,
श्रमदान गर्नुभन्दा 7 वर्ष अगाडि चिने भने मैले
अनि श्रमदानमा पनि त जानुभयो नि त तपाईँ, अनि हर्क साम्पाङ जिन्दाबाद भन्नुलाई तपाईँलाई केले रोक्यो?
उहाँ लागु औषध दुर्व्यसनको बालेन शाहको राजीनामा मागे भएर, बालेन शाहको राजीनामा मागे भएर भने कस्तो बोल्नु नदिने मान्छे यार।
बालेन शाहले रोक्यो? ए बालेन शाहको राजीनामा मागेपछि अब हर्क साम्पाङको विरोध तपाईँ समर्थन छ भने हर्क साम्पाङ जिन्दाबाद भन्नुहोस्।
विरोध होइन, सल्लाह सुझाव आयोजना पनि होइन, सुझाव नआरिदिनुहोस् क्या, काम गरिदिनुहोस्।
आलोचना
किनकि
ल जाँदा जाँदा हर्क साम्पाङलाई के सुझाव दिनु चाहनुहुन्छ ल?
के मेसेज?
होइन हो, हर्क साम्पाङलाई र हर्क साम्पाङका के अरे हाम्रो बालेन शाहको विरोधहरूलाई के भन्न चाहन्छु भनेदेखि मैले भन्नु के पनि छैन। काम उसले के अरे बालेन शाहले गर्न खोजेको र दिन खोजेको सन्देश छैन के भनेदेखि नबोलिकन पनि संसदमा सम्बोधन नगरिकन पनि काम गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ भन्ने सन्देश दिन।
जनतालाई सम्बोधन गर्नु पर्दैन, जनतालाई सम्बोधन गर्नुपर्ने होइन।
हजुर, सम्बोधन गर्न मान्छे पठाएको छ, उसले फेसबुकमा स्ट्याटस लेखेको छ। हेर्नुहोस् त्यहाँ हेर्नुहोस् त, संसदमा बसेर बोलेको भन्दा उसले लेखेको फेसबुकमा धेरैभन्दा धेरै व्यक्तिले हेर्छन् क्या। उसले स्ट्याटस छ, सबै चिज छ, बोलेअनुसार गरेको छ, गर्न दिनुपर्छ क्या, गर्न दिनुपर्छ। त्यही भएर यो विरोधका लागि विरोध गर्ने काम छोडिदिउँ, राज्यलाई गर्न दिउँ। गरेन भएन भनेदेखि फेरि पनि तपाईँ हामी यहीँ माइती आएपछि विरोध गरौँला।
अनि बालेन शाह आफै आउनुपर्ने होइन र, भोक लागेको छ तपाईँलाई, अरू गएर खाएर तपाईँ अगाउनुहुन्छ।
कस्तो कुरा बुझ्नु भयो? सक्यो। अब बालेन शाह आफै आउनु पर्ने हो, तर उहाँले म जान पाइनँ, ए बुढी त आज त्यो बिहामा जान भनेर भन्नु पाउनुहुन्छ
एटलिस्ट आएर एकचोटि जनताको नाममा सम्बोधन गरिदिइहाल्ला।
होइन? भने मतलब आज त्यो बिहामा म जानुपर्ने, तर तँ गएर त्यहाँ निम्ता दिएर आइज त भन्न पाइयो।
तर रमाइलो त बुढीले मात्रै हेर्नुभयो नि त, बुढाले त हेर्न पाएन।
रमाइलो हेर्ने कुरा भएन नि त। त्यहाँ संसदमा रमाइलो हेर्दैन होइन नि त, होइन?
होइन, बिहाको कुरा गरेँ म, बिहामा जाँदाखेरि
बिहामा जाने भनेको रमाइलो हेर्न खाना जाने होइन, त्यहाँ चाहिँ देखिन जाने, आफू आएको छु भन्न जाने, फेरि बिहा भने
कसको बिहामा? कसको बिहामा? होइन तपाईँले,
होइन, एउटा इक्जाम्पलको कुरा गरे हामीले त यो
ए यो मान्छेले त्यो 5 पत्रकार छोडिदेऊ दाइ, पत्रकार छोडिदेऊ दाइ, होइन?
होइन तपाईँ जानुहुन्छ भने म पनि आउँ कि भनेर,
तपाईँ सुन्नु न, तपाईँले सुन्नु सुन्नु न, गएको त हो त्यो आफ्नो ठाउँमा छ,
त्यहाँ आशीर्वाद दिन पनि गएको हो बिहामा, रमाइलो गर्न हेर्न पनि हो आशीर्वाद होइन।
अनि बिहाको कुरा निकाल्नु भयो।
तर
यस्तो सार्वजनिक ठाउँमा बिहाको कुरा निकाल्यो भने कसलाई रहर हुँदैन भन्नुहोस् त? तपाईँ जस्तै एउटा सामान्य दाइले निकालेपछि त
कसले भयो भने यार पत्रकार यो मान्छे यार, असम बोल्दै थियो होइन।
होइन, हामीले त मैले त एउटा इक्जाम्पल दिएको है, त्यो
मैले भन्नु बिहा कहिले बिहा के भनेको थियो होइन।
त एउटा हामीले इक्जाम्पल।
मैले भन्नु खोजेँ बालेन शाह आउनु भएन, अनि बिहाको कुरामा चाहिँ के उसको आँखा उतातिर छ, कहाँ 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 छ, कहाँ कहाँ छ, कहाँ कहाँ छ, अनि फेरि अनि आएर बिहाको कुरा सुन्नु।
मुखबाट पानी निस्क्यो, मेरो पानी निस्क्यो। बिहाको भोज नखाएको वर्ष भइसक्यो, पानी निस्किरहेको छ। बिहाको नाम सुन्दाखेरि मुखबाट पानी निस्किरहेको छ, खडेरी लागिसक्यो।
कस्तो राम्रो भन्थ्यो भन्ने त भन्नु।
मैले भन्नु खोजेको कुरा के भनेदेखि बिहा बालेन शाह जानु भएन हो, त्यहाँ उनले स्वर्णिम अग्रलाई पठाउनु भयो, कोही व्यक्तिलाई पठाउनु भयो होइन।
हो ल भयो, त्यसको बारेमा भन्नु त।
तर स्वर्णिम अग्रलाई चाहिँ नि तँ नजा म जान्छु भनेर गएको होइन नि त। भित्र पार्टीको सल्लाह हुन्छ, सुझाव हुन्छ, यसो भन्ने यसो गर्ने भन्ने कुरा हुन्छ। बालेन शाहलाई अहिलेदेखि चाहिँ होइन, सिरपेज भन्ने थियो एउटा प्रोग्राम, सिरपेज मेरो साथी छ गिरिश होइन, गिरिशले चलाउनु सिरपेजको उहाँ जज हुनुहुन्थ्यो, उहाँसँग हात धेरै फेरि मिलाएको छु, उहाँसँग अँगालो मारेको छु, म सङ्गीत असाध्यै मन पराउने मान्छे होइन, भेटाएको छु। तर उहाँ धेरै नबोल्ने मान्छे, तर नबोल्ने मान्छेले गर्नुपर्छ के, भइरहेछ के, अब गर्ने के भन्ने कुरो थाहा हुन्छ उसलाई होइन। त्यही भएर संसदमा गएर बोलेर मात्रै, समाधान गरेर मात्रै हुनेवाला केही छैन। नबोलिकन पनि देश विकास, जनताको विकास गर्न सकिन्छ
होइन, मैले भन्न खोजेको यत्रो जेन्जी आन्दोलन भयो, यत्रो शहीद भए, घाइते भए, तिनलाई गएर श्रद्धाञ्जली समवेदना होइन, एउटा सिम्पेथी हुन्छ नि त, त्यति दिइदिए भए राम्रो हुन्थ्यो कि भन्नु।
होइन। जानु पर्ने थियो होइन, त्यो बेलामा जानु नभएको कारण चाहिँ नि उहाँले अब चाँडै नै भन्नुहुन्छ, जान नभएको होइन, उहाँ नगएको हो होइन, तर चाँडै नै उहाँले भन्नुहुन्छ, आफै बोल्नुहुन्छ होइन। अब मलाई खुसी लागेको छ जे होस् होइन, आज बालेन शाह जस्तो प्रधानमन्त्री हामीले पाएको छौँ, आज सुदन गुरुङ जस्ता गृहमन्त्री, सुदन गुरुङ जस्ता गृहमन्त्री फेरि फेरि पनि पाउनेछौँ।
त्यसमा त डाउट छैन, त्यसमा डाउट। ए, सुदन गुरुङ आउँदै हुनुहुन्छ फेरि 6 दिनमा,
6 दिन पनि आयो, हिजोको 7 दिन, आजको 6 दिन सुदन गुरुङ आउनुहुन्छ 6 दिनमा आए फेरि गृह मन्त्रालयमा।
6 दिनमा सुदन गुरुङ आउँदै हुनुहुन्छ।
Thank you very much. हस्।
ल ल।